यो चाहिँ पहिला भाइरल भयो पनि प्रचण्ड मुर्रा भनेर, यो हरियाणाबाट लिएर आएको मुर्रा प्रजातिको असली नस्ल। अब यो चाहिँ हाम्रो यहाँ आइपुग्दा 3 लाख हाम्रो खर्च भएको छ गाडी भाडासहित। हामीले पोखरा वृहशालामा प्रजननको लागि नेपाल सरकारले ल्याउने मुर्रा 4वटा आमा 3वटा उता गएर त्यो सप्लायर चाहिँ एउटै भए हिसाबले हामीले जबरजस्ती यो एउटा चाहिँ उसको सहमति नहुँदा नहुँदै मिल्दैन भन्दा भन्दै हामीले चाहिँ लागे हामी तिर्छौँ भनेर चाहिँ यो लिएर आयो। यो नगरपालिकाले, बेलकुवारी नगरपालिकाले एआई चाहिँ निःशुल्क गरे हिसाबले गाउँबाट त्यति धेरै माग भएको छैन। अनि माग हुँदाखेरि हामीलाई जानकारी गराएर अब त्यो हामी कहाँ चाहिँ रोग सर्ने हुनाले अब त्यसलाई चाहिँ हामीले चाहिँ पोटास पानीले हाम्रो प्रक्रिया अनुसार चाहिँ शुद्धिकरण गरेर अब गाउँलेको भैँसीसँग नि प्रजनन गराउन सकिन्छ। यो चाहिँ उच्च नस्ल, यो चाहिँ अति धेरै चाहिँ दुधालु पशु, जस्तै अहिले संसारभर भैँसी प्रजातिमा विकसित भएको अत्यन्त धेरै दुध दिने प्रजाति चाहिँ मुर्रा। अब त्यति नै खान्की हाम्रो लोकल प्रजातिकोलाई जति नै खान्की खुवाएर त्यसको डबल दुध दिन सक्ने हुनाले यसको चाहिँ ब्रान्डिङ भएको छ अनि यसको चाहिँ महत्त्व बढेको छ।